Hello guys, welcome back to my YouTube channel again. मैले चाहिँ आफ्टर सो लङ फेरि अर्को भिडियो लिएर आइरहेको छु। म चाहिँ अहिले पहाड आएको छु। पहाड भन्नाले मेरो माइती चाहिँ होइन, मेरो हस्बेन्डको गाउँ आएको छु। यहाँ चाहिँ अहिले पापानी छिलिङ राईहरूको चाड सुरु भएको छ, त्यही भएर त्यसैको लागि पूजाको लागि आएको। के के हुन्छ म तपाईँहरूलाई देखाउने छु ल। ओहो ल आयो आयो।
डन केटा आयो है।
बाई the way, यो भिडियो चाहिँ मङ्सिरको हो है, 3 महिनापछि अपलोड हुँदैछ। यो भिडियो चाहिँ मैले मजाले भ्लग गर्छु भनेर सोचेको थिएँ, तर त्यो दिन यस्तै भयो, बिहान गर्ने भनेको बेलुकातिर भयो। अन्त छोटो छोटो क्लिप मात्र थियो र त्यही एडिट गरेर आज अपलोड गर्दैछु। यो पापानी सुरु भएपछि चाहिँ पुरै गाउँभरि नै पूजा गर्दै प्रत्येक घरमा एउटा एउटा सुँगुर काट्छ नि त। अनि यो दिन चाहिँ हाम्रो घरको पालो थियो पूजा गर्ने, सुँगुर काट्ने। यो त कति केजी होला? 80 त छ, 70
एक क्रस गरेको हो यो त।
60 60 र बिहानै सुरु हुनुपर्ने पूजा बेलुकाको 4 बजीतिर मात्र भयो, किनकि त्यही दिन गाउँमा मरौ पर्यो र गाउँको सबै गाउँलेहरू, पूजा गर्ने पुजारीहरू सबै मरौतिर जानु भएर हाम्रो चाहिँ बेलुका सुरु भयो। ए ओए आयो आयो,
चाहिँ
आवाज पनि खतरा सुनिँदो रहेछ। ल पूजाको सुँगुर।
तेरो अन्तिम हो इच्छा के छ? मासु भात खाने कि?
अनि सुँगुरलाई मूल घरको आँगनमा ल्याइसकेपछि चाहिँ धामीले अब पर्साउने यताउति गरिसकेपछि चाहिँ सुँगुर काट्नु पर्दछ। त्यो दिन चाहिँ अरू अरू के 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 पूजा पनि भएको थियो र यो भुइँमा केराको पातमाथि देख्नुभएको चाहिँ पहिला गरिसकेको पूजाको सुँगुरको मासु हो। अनि यता हाम्रो जेठा दाजुलाई चाहिँ छोराले बोकी मागेर मागेर हैरान लगायो। फेरि अघि जस्तै गर न, हक गर न। अनि सुँगुर मारिसकेर पोल्दा काट्दा त रातै परिगयो। अनि सुँगुर काटिसकेपछि त्यो मुटु कलेजो के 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 त्यो सुँगुरको पार्टहरू हुन्छ नि, त्यो चाहिँ भित्र चुलामा चढाउनुपर्छ देउतामा। त्यसपछि उहाँ बाजेले बखान्ने के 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 गर्नुहुन्छ। अनि बाजेले के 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 भन्नुहुँदैछ भाषाबाट, त्यो चाहिँ मैले बुझिनँ। अनि यता चुलामा चाहिँ सुँगुरको मासु पाक्दैछ, त्यो चाहिँ अहिले पूजा सकेपछि प्रसाद स्वरूप बाँड्नुहुन्छ। अनि अर्को कुखुरा मेन नानी धुनु गयो होली, नानी त कान्छाले सुताएको।
नानी सुताएर कहाँ ए हो र? गयो अब।
कुखुराले चाहिँ माग हेर्ने कि के भन्नुहुन्छ हौ, त्यो चाहिँ मलाई पनि मजाले उ भएन, त्यसको बारे ज्ञान भएन। बिगाऱ्यो भने सपार्नु होला है मेरो श्रीमानज्यू र देउरानीज्यूहरू। अनि त्यो कुखुरा चाहिँ के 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 पूजा गरेर ढाडमा ठ्याङ हान्ने नि, खुन निस्क्यो भने चाहिँ राम्रो, निस्केन भने चाहिँ नराम्रो, त्यस्तो त्यस्तो भन्नुहुँदो रहेछ।
नमस्ते लन्डन।
अनि यो कुखुराको पाठ यो पूजा सकिसकेपछि चाहिँ यो कुखुरा चाहिँ भुत्लाएर चामलसँग मिसाएर एउटा खानेकुरा बनाउनुहुन्छ, त्यसलाई चाहिँ माङ्लासा भनिन्छ। त्यो चाहिँ प्रसाद स्वरूप बाँडिँदो रहेछ। तर त्यो चाहिँ घरबाट बाहिर निकाल्नु नमिल्ने, घरभित्रै बसेर खानु पर्दो रहेछ। छिलिङ राईहरूको चाहिँ त्यस्तो हुँदो रहेछ है।
ल
बाजेलाई टर्सायो नि अघि नै।
पानी हालेको देखेर पानी भन्दै
के भयो? पर बोलाउनु न, पर लानु जानु खोज्दैछ।
छेरी क्या।
बाहिर हुन्छ के बाहिर
अनि सबै पूजाहरू सकिएपछि चाहिँ यसरी सबैजना भेला भएर आफन्त छरछिमेक भेला भएर खाना खाएर आफ्नो आफ्नो बाटो लागिँदो रहेछ। अनि अघि काटेको मासुहरू टाउको के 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 दाजुभाइमा बाँड्नु पर्दो रहेछ। छिलिङ राईहरूको चाड चाहिँ पापानी चाहिँ यस्तै हुँदो रहेछ है guys. Thank you for watching.